निस्किसकेँ है, घरबाट निस्किसकेँ। लाइकन कोसेली चाहिँ यहाँ छ है। अगाडिको झुन्डाइरहेको छु, प्लास्टिकमा बाँधेर लेसी I hope नभिजोस् बाटोमा पानीले है। ल अब जाउँ सरर गर्दै। एन्ड माथि तेल हाल्नु छ अलिकति, मलाई चाहिँ लगभग 1000 रुपियाँको हाल्यो भने पुग्छ होला हौ, किनकि यहाँ अलरेडी 4 लाइन देखाएर 1000 रुपियाँ हाल्यो भने पुगिहाल्छ नि, त्यति नै खाँदैन मेरो कुदाइले। आज बिस्तारै जाने भनिरहेको छु, त्यस्तो एग्रेसिभ हान्दिनँ, दिनमा जाने हो है। एनिवेज लास्ट भिडियो हेरेर लास्ट सबैजनासँग रिक्वेस्ट छ है। अनि आज चाहिँ बाटो बाटोमा भिडियो फोटो खिच्दै जानुपर्छ, दामी दामी भिडियो बनाउँदै डिटेलिङ प्लस घाममा खोजेको छ है आज। यो घाम लागेको त हुन्थ्यो भनेर, किनकि बाटो उता धेरै चिप्लो छ अरे क्या, मतलब माथिबाट पहिरो जानेसम्म भन भने धेरै साथ गइरहेको नि रहेछ है। त्यही भएर चाहिँ आयो घाम लाग्यो भने सजिलो हुन्छ है। त्यही हो, जाउँ। म चाहिँ अब हिँड्ने भएर हो, पर्सिदेखि चाहिँ एउटा मेडिकल छ, त्यही भएर जानु पऱ्यो। तेल हालौँ है। अब यहाँ चाहिँ हाम्रो यो चाहिँ बरल पेट्रोल पम्प, पोखराको अलिक राम्रो पेट्रोल पम्प यो यहाँ तलको नजिक।
कति?
1000को हालिदिनु न।
हजुर।
हजुर, तेल बढ्यो है, 3 रुपियाँले बढ्यो तेल नै यार, के भन्नु यार। खोइ मैले तेल हालिसकेँ, निस्किन्छु है यहाँदेखि सर। ढल्किनु हुँदैन यहाँ उस छ यार, यो झोला बोरा ठोक्यो चिप्लिन्छ लास्टै पाइप। एन्ड ल निस्किमा अब चाहिँ सर जाउँ पोखरा लेक साइड बाटो है यो चाहिँ हाम्रो। मेरो भोइसै खुला छैन कि, बिहान किन उठ्ने बित्तिकै हिँडेको छु है, मेरो भोइसै राम्रो सुनिहाल्छ। फेरि मेरो चाहिँ अहिले माइक नभएर यस्तो तनाव छ मेरो यो है, हावाको धेरै फ्लो आएको होला, त्यही नि हजुरले हेरिदिनुहुन्छ है, त्यही खुसी लाग्छ। एन्ड सपोर्ट गर्दै गर्नु, बिस्तारै मिलाउँदैछु मैले है, सेटअप राम्रो बनाउन खोजिरहेको छु है। ल ल म चाहिँ अहिले ठ्याक्कै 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 भन्नुपर्दा पृथ्वी चोक यहाँनिर आइपुगेँ। सर यहाँदेखि उता चाहिँ पृथ्वी चोक भइहाल्यो है। अनि यहाँ तपाईँहरू बसमा चढ्ने भने यतै आउँछ सबै मान्छे, यहाँदेखि बसहरू लाग्छ बसेरपट्टिबाट। ए पुरुष बस भने चाहिँ आउनु परेन तपाईँहरू, तलबाट पिकअप गर्छ है, लेक साइडबाट चाहिँ यहाँ चाहिँ पिकअप गर्छ तपाईँहरूलाई। अनि आउने फेरि यही बाटो हो। तर यहाँ चाहिँ घरैमा नै लिन जान्छ कि, मतलब नजिक घरको बाटोको छेउतिर छ भने चाहिँ ल अब घरैमा लिन आउँछ गाडीहरू घुमेर, त्यही हो। एन्ड यो हाम्रो पृथ्वी चोकको सेती पुल, अनि यतापट्टि नयाँ बन्दै गरेको पुल बनिसकेको छैन, पिल्लर चाहिँ खडो पारे। अब टाइम लाग्छ उता कहिले बन्यो भन्यो, लगभग कति वर्ष लाग्छ थाहा छैन यो। अनि यो बन्यो भने राम्रो हुन्छ, किनकि अलिक सानो छ नि त यो बाटो, अनि यहाँ बिस्तारै हिँड्नुपर्छ कि फेरि मान्छेहरू हेर्नु न हिँड्ने ठाउँ हुँदैन, अनि तल यति ठुल्ठुलो खोला हुन्छ यहाँ पनि फेरि है, अझै फस्यो भने बच्ने चान्सेस छैन कि यहाँदेखि, त्यही भएर अलिकति यो अलिकति सेफ्टी मिलाउनु छ। अब चाहिँ हाइवे भेटियो है, यो चाहिँ ठुलो भइहाल्यो हाइवे। यो चाहिँ कन्टिन्यू परसम्मै मुगलिन उतासम्म यतापट्टिसम्मै छ, मुगलिनसम्मै छ भनौँ न यो यस्तो बाटो यहाँदेखि चाहिँ सर्रै है, त्यही हो। त्यही भएर अहिले चाहिँ सजिलो चाहिँ हुन्छ, कानदेखि आउजाउ गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ मलाई चाहिँ यो बाटोले गर्दाखेरि एकदम छिटो पुग्छ क्या। यहाँदेखि चाहिँ लगभग 2 घन्टामा निस्किन्छ अनि मुगलिन बिस्तारै गयो भने 1.5 घन्टा त्यस्तै। म त मेरो हिँडाइमा चाहिँ है, अब म भनेर 50-60 भन्दा माथि जाँदिनँ स्पिड आज म, त्यस्तै हो है स्पिड। अनि त्यही भएर यो ठाउँ बाटो चाहिँ राम्रो छ, सिधै हो अनि चिल्लै छ, ठुलो छ बाटो। अहिलेसम्मको नेपालकै राम्रो बाटो बन्ने जस्तो लाग्छ यो बाटो चाहिँ मलाई। त्यही भएर जाउँ, यहाँ चोक भइहाल्यो यो पहिला यहाँ। यो चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट छिर्ने बाटो है, यो चाहिँ पुरै राम्रो। यहाँको इन्टरनेसनल एयरपोर्ट चाहिँ दामी छ यहाँको, तर के गर्नु चल्दैन है, दाइँ त भएर के गर्नु चल्दैन त है। यहाँ चाहिँ यहाँदेखि यहाँ माथि झऱ्यो भने चाहिँ आउँदा चाहिँ पुरै हिमाल रेन्ज देखिन्छ क्या यहाँदेखि मौसम खुलेको बेला। त्यो चाहिँ एकदम राम्रो पोइन्ट हो नि त हाम्रो नेपालको त अब सबभन्दा राम्रो भनेको के भन्दाखेरि माउन्टेनै छ नि त। नेपाली भन्ने बित्तिकै माउन्टेनै चिनिन्छ, त्यो चाहिँ देखिन्छ कि यहाँ हिमालदेखि चाहिँ। के तपाईँ देखायो भने होइन हेर्न सक्नुहुन्छ उता अगाडिको भ्यू दामी छ, हेर्नु त।
डाँडा डाँडा डाँडा, त्यसपछि कुहिरो माथिबाट यता डाँडा है, यता डाँडा, यस्तो ठाउँहरू बवाल हुन्छ है। हेर्दा चाहिँ बस्नु नि मजा हुन्छ। यहाँसम्म चाहिँ ठिकै छ, उता यहाँदेखि उता चाहिँ गर्मी छ क्या पुरै। अनि है जग्गा सग्गा किन्यो भने यहाँसम्म ठिक हो क्या, घरहरू किन्यो भने यहाँसम्म ठिक हो। यहाँदेखि उता चाहिँ अलिकति गर्मी छ क्या धेरै नै, त्यही हो। यहाँदेखि बेसी लाग्यो नि त अब, त्यही हो। My God, तर शीतल छ आज, यस्तोमा हिँड्नु चाहिँ मजा हुन्छ गर्मी महिनामा है। तर बाटोले दुःख दिन्छ क्या, बाटो कहिले के हो के हो भन्ने हुन्छ, त्यही हो एउटा कुरा, नत्र त राम्रो छ यस्तोमा हिँड्ने बेला। आम्मा के जान्छ गाडीहरू, म त चिनमा हिँड्छु, म त स्पिड हिँड्दै हिँड्दिनँ, किनकि मेरो बाइक पनि यस्तो सर्भिसिङ राम्रोसँग गरेको छैन मैले, अनि यस्तो पुस्ने गर्दिनँ, चिनमा हिँडाउने बाइकलाई चाहिँ। हजुरले हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो बाटो चाहिँ अलिकति लामो छ तलपट्टि। हेर्न सक्नुहुन्छ यहाँ यस्तो दामी बनाएको छ, यो डुबो हालेको छ यहाँ है, चिटिक्कै पर्छ अहिले त। यो बाटोहरू त यस्तो दामी बनाएको नि, यो के गर्नु, पोखरा हाइवे त सेक्सी बनाएको नि, के गर्नु। यसै बाटो सबैतिर भयो भने हाम्रो नि अलिकति सजिलो हुन्थ्यो। पूर्व जाने बाटोहरू भयो है, यस्तै भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो है। के गर्नु, कहिले भन्ने कहिले भन्ने थाहा छैन, बन्छ एक दिन भन्ने त आश चाहिँ हो है, त्यही हो, आस्था हो। अहिले यो जुन बिच बाटोहरू छ, कुनै ठाउँ बनिरहेको छ नि त, कुनै ठाउँ बिग्रिरहेको छ। यस्तो बाटोमा चाहिँ यता हिँड्दाखेरि चाहिँ म चाहिँ धेरै जस्तो यो लेफ्टको लाइट बालेर हिँड्छु है, किनकि यता कन्फ्युज हुन्छ नि त, कोही कोही बेला थाहै हुँदैन कि कोही कोही त अब टु लेन भनेपछि फोर लेन भनेपछि फोर लेन सोचेर आउँछ नि त, सुई सुई स्पिडमा आउँछ नि त, अनि बिचतिरबाटै आउँछ। त्यही भएर चाहिँ एकदम कन्फ्युज हुने भएर चाहिँ म चाहिँ यताको लाइट बालेर हिँड्छु, बिस्तारै साइडबाटै अलिक छेउबाटै हिँड्ने हो, ठिक्कै स्पेस राखेर हिँड्नुपर्छ यताको, किनकि मेन प्रायोरिटी यता, मेन प्रायोरिटी भने यता दिनुपर्छ, किनकि यो चाहिँ सिङ्गल लेन हो, तर यहाँ अहिले काम चल्दैछ, टु लेन बनाएको छ नि त यो, त्यही भएर यो होइन। मेरो अगाडि यो गाडी जाँदैछ, यो सिङ्गल लेन भयो नि त यो त। अनि यस्तोमा अगाडिको भ्यू अब यस्तो पनि ओभरटेक गर्दिनँ म, किनकि यतादेखि कतिखेर स्पिडमा आएको थाहा हुँदैन नि त। यो बाटो एकदम स्पिड हिँड्छ कि यो हाई, यो बाटो एकदम स्पिडमा आउँछ, हामी नै स्पिडमा हिँडिन्छ नि त। त्यही भएर कि त सिधामा ओभरटेक हान्ने हो, कि त उसमा अगाडि मजाले भिजन यतिमा चाहिँ हान्छु, अनि गाडीबाट उताबाट आउँदैन भनेर थाहा भएपछि बल्ल हान्ने हो। त्यही हो, नत्र त बिचमा चाहिँ यत्तिकै नहान्नु होला। अब यस्तोमा स्पिड आएर हुन्छ, अब चाहिँ हान्छु क्या म। अलिकति गाडी छ नि त एउटा, यसलाई त म सक्छु नि त। अनि साइड लगाएर फेरि यता फालेर झ्याप्प छिराइहाल्ने, अनि छिराएपछि झ्याप्प मार्ने लाए है। म चाहिँ यसरी कुदाउँछु है, आफ्नो कुदाइ हो है। आमा हजुरले कसरी कुदाउ, माथिल्लोपट्टि जाने बाटो छ नि त। अब यहाँदेखि जाँदाखेरि नि केटीले पछाडि हेर्नै पर्छ फर्केर, यसले भ्याउँदैन नि त माथिसम्मको। अनि किनकि कोही कोही चाहिँ यो घरको जुन मान्छेहरू छ, अब घरभित्र यता भित्र यही बाटो आउँछ, तल्लोबाट त काटिने ठाउँै छैन बिचमा, यही बाटो आउँछ। अनि त्यही भएर हामीले चाहिँ यता माथि आउँदाखेरि चाहिँ जुधिन सक्छ अर्कोसँग, त्यही भएर सर्लक्क बिस्तारै यसो अगाडि नै हेरेर पछाडि यसो फरक्क फर्केर हेरेर काट्ने हो। काट्छु म चाहिँ है, मैले सिकाउनु चाहिँ खोजेको होइन, जस्तै सरले मैले चाहिँ कुदाउँछु भनेर मेरो सेरो मात्र गर्न खोजेको है, फेरि गाइस नरिसाउनु होला। त्यसरी चाहिँ म चाहिँ काट्छु है। यस्तो दामी माथि, उ त्यो माथि के हो टावर हो, त्यो माथि के रहेछ कि रिसोर्ट हो कि के हो, माथि कस्तो जङ्गल हो यो त यार। चाहिँ बाहिर गएको रहेछ है, कहाँ रहेछ आम्मा, कस्तो बिग्रियो घर यो। ए बिहान त घर बस्नु यार। ल मैले चाहिँ दामी सिन भएर सिनेमेटिक भिडियो त्यहाँ चाहिँ बनाउन खोजेको है, राम्रो लाग्यो क्या। अनि एक्लै हुँदा चाहिँ कस्तो हुन्छ भने यो अगाडि फोन राखेर आएर फेरि यहाँदेखि यहाँ जानुपर्छ क्या, अनि फेरि त गएर रोकेर फेरि लिन आउनुपर्छ फोन, त्यो चाहिँ एकदम दुःख हुन्छ। सोलो राइड हान्दा चाहिँ दुईजना भएको एकजनालाई अगाडि पठाएर यहाँमा राखेर गर्न मिल्थ्यो है, एक्लै भएपछि यही हो। यहाँ दुईवटा बाइक हुनुपर्छ कि त है, नत्र चाहिँ गाह्रो हुन्छ। अथवा यसको लागि सजिलोको लागि चाहिँ ड्रोन हुन्छ है, ड्रोनले चाहिँ एकदम सजिलो गरेर खिच्न सकिन्छ। आफूसँग त्यति बजेट पनि छैन है ड्रोन किन्ने है। मिनी 5 डिजेहरू छ नि, ए मिनी डिजे ड्रोनहरू छ नि, कस्तो राम्रो ट्र्याक गर्दो रहेछ मान्छेलाई यार है। हेरेको छु मैले, सोलो राइड गर्नु धेरै फाइदा हुन्छ रहेछ त्यसले चाहिँ है। तर आफूले स्ट्रगल गर्ने, आफैले नै अगाडि राख्दै पछाडि आउँदै जाँदै खिच्दै गर्ने नि बालै भएन होइन र। के मेरो भिडियो सर्ट राम्रो छैन र गाइज भन्नु है। अहिले भर्खर दुईवटा सर्ट लिएको छु मैले अहिलेसम्म है। त्यस्तो यो फर्स्ट एक्सपिरियन्स है मेरो यो भिडियोमा है, यहाँ फर्स्ट हो मेरो च्यानलमा है मैले त्यस्तो गरेको छु। हेर्नु कस्तो लाग्छ, राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला राम्रो छ भनेर है। अनि तपाईँको एउटा कमेन्टले मलाई धेरै धेरै मलाई बुस्ट हुन्छ क्या, एनर्जी बुस्ट हुन्छ क्या, त्यही हो। हेर्न सक्नुहुन्छ अगाडि राम्रै छ, बाटो चिल्लै छ है। अब कस्तो राम्रो हौ खेत हेर्नु त, आमाम एउटा खिच्छु त म। तर यो बिजुलीको तारले नराम्रो देखेको है। तल फेरि ब्रिज नि रहेछ यहाँ, तल चाहिँ पुल नि रहेछ यहाँ है। हेर्न सक्नुहुन्छ यहाँ तल पुरा धान खेती गर्दै हुनुहुन्छ सायद, धान गोड्दै हुनुहुन्छ होला यहाँ मलाई ठाउँसम्म है। अगाडि हेर्नु त, आमाम कस्तो राम्रो छ ल। अनि मलाई हेर्न सक्नुहुन्छ है, अलि जुम भयो कि क्या ल, मलाई हेर्न सक्नुहुन्छ म यहाँ छु। खाएर जान्छु एकछिन। अन्डा छ मसँग होइन, अन्डा छँदैछ, उयो कुरकुरे किन्छु, भिडियो खाएर जानु पर्यो। कति शीतल ठाउँ जस्तो लाग्यो। एकछिन कति बज्यो, 8:30 भयो। आधा घन्टा बसेर जाउँ न यहाँ झ्याप्प लगाएर होइन। के छ र ए होस्, यो मेरो बाइक यस्तो छ बाइक चाहिँ। अनि हेर्न सक्नुहुन्छ यहाँ दिदीको पसल, अनि यहाँ चौतारो छ, पुरै खोला जङ्गल हरियाली यिनीहरू। म चाहिँ यहाँ खाजा खान बसेको छु। अनि यहाँ क्यामेरा चाहिँ यहाँ राखौँ है। उही ला, अनि यहाँ माथि सुट गर्नुपर्छ। मैले यो किने एउटा, यो किने एउटा, दिदीको पसलमा किनेको यहाँनिर दिदी। अनि बाटो यहाँ बाइक छ नि। अनि मसँग चाहिँ एउटा माल पनि छ क्या यहाँ, तपाईँलाई देखाउँछु ल। ए घरबाट हालिदिएको मलाई चाहिँ यो दिएको थियो, गोजीमा लिएर आएको। अन्डा, तिनवटा अन्डा बोकेर आएको छु मैले, तिनवटा अन्डा नै बोकेर आएको छु। अब यो च्याप्पा खाएर लाग्नुपर्छ ल है गाइस। शीतल हरियाली जङ्गलको बिचमा गाइस म चाहिँ बसिरहेको छु। अंडा खाएंगे?
नहीं।
मेरे पास 3 है ना, इसीलिए।
नहीं खाऊंगा।
ए खाना त मैं दे दूंगा। तिनवटा छ क्या मसँग। अङ्कल खानुहुन्छ ल, अङ्कल अन्डा हालिदिनु। कस्तो बनाएँ मैले चाहिँ, यस्तो बनाएको छु है गाइस। ल अन्डा चट्ट खिचेर भित्र हालेको छु, चिया पानी फोहोर यहाँ राखेको छु खानु। मैले चाहिँ आमा धुलो कस्तो फालेको गाडीले, उसको गाडी रहेछ। ल मैले चाहिँ खाजा नि खाएँ है, तिनवटा अन्डा बोकिरहेको थिएँ मैले, अनि एउटा जुस किनेँ, अनि एउटा कुरकुरे किनेँ है, 120 60 60को 120को होइन। अनि तिनवटा अन्डा थियो मसँग, बिजोडी थियो। अन्त एउटा दाइ यहाँ यस्तोमा काम गर्नुहुन्छ नि त, अनि दाइलाई चाहिँ एउटा चाहिँ दिएँ, दाइ दिएँ दाइलाई, अनि खाइयो त्यहाँ है। अनि एउटा इन्डियन मान्छे नि टुरिस्ट नि भेटियो, उहाँ नि चिया खाँदै रहेछ, एकछिन गफ गऱ्यो अनि हिँड्यो है। अब चाहिँ सर अनि यदि तपाईँहरू यता आउनुहुन्छ भने चाहिँ बर्खा टाइममा, अहिलेको टाइममा चाहिँ यहाँ अल्लाह ठुलो झर्ना हुन्छ, यहाँ चाहिँ ठुलो झर्ना छ, हेर्न सक्नुहुन्छ है। मै देखाइदिन्छु तपाईँहरूलाई। माथि चाहिँ झर्ना म फोन देखाइरहन्छु ल तपाईँहरूलाई। ठुलो झर्ना छ यहाँ चाहिँ, तपाईँहरू आउन सक्नुहुन्छ, भिजिट चाहिँ यहाँ गर्न पाउँछ। टिकट चाहिँ यहाँ छ, टिकट काउन्टर। पहिला छिरेको थिएँ म है, यहाँ माथि त माथि गएर उस्ने छ, पोस्टरहरू छ है, धेरै खेल्ने बच्चाहरू खेल्ने पाराहरू छ। यहाँ पार्किङ नै छ, यहाँ पार्किङ गरेर माथि जान सक्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ माथि कस्तो ठुलो झर्ना छ भनेर है। टाढा भएर सानो देखेको मैले जुम गरेर देखाइदिएँ तपाईँहरूलाई। अनि यो बिचमा माथि हिँड्ने ठाउँ नि छ है, यो जुन ठ्याप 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 सिँढी देखिरहेको नि त्यो जुन त्यो माथिको त्यो सबै हिँड्ने ठाउँ हो त्यो। त्यो चाहिँ 150 तिरेर चाहिँ हिँड्न सकिन्छ जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ है। एक्ज्याक्ट थाहा भएन, तर तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ छिर्न सक्नुहुन्छ। दामी छ, हेर्न सक्नुहुन्छ, रोडको छेउमै छ है। ल यहाँ चिया नास्ता नि हुन्छ। ल है त अब मैले चाहिँ मुगलिङ काटिसकेँ है, मुगलिङ काट्न अगाडि आइसकेँ म चाहिँ। अहिले चाहिँ कति बज्यो ठ्याक्कै 8:58 भयो है। अहिले चाहिँ टाइमिङको कुरा गर्नु पऱ्यो, कति फोहोर आयो टाइमिङको कुरा गर्नु पर्दाखेरि। तपाईँहरू हेर्न जङ्गल डाँडामा जङ्गल, यो जङ्गलभित्र के के जनता जङ्गल कति धेरै होला है। हाम्रो यस्तो बाक्लो जङ्गल देखिन्छ। सिसी क्यामेरा हेर्दो रहेछ यहाँ। कत्रो गएको के खोला यो अहिले चाहिँ कस्तो ठुलो भएको यो खोला त। आम्मा। धन्न यो दिवार चाहिँ हालिदिएको छ र हो है, नत्र नजिकै छ नि खोला त यहाँदेखि त। अनि अलिकति one mistake finish, one mistake game over जस्तो थियो नि एउटा भिडियो, त्यस्तै हो यहाँ त। यो बाटो चाहिँ बनाइहाल्यो भने क्या छिटोभन्दा छिटो, किनकि यहाँ एकदम रिस्क हुन्छ कि यो बाटो यस्तो भयो भने। त्यही हो परेको अवस्था। मस्त खनाउँदैछ, झरेको रहेछ फेरि यतापट्टि झ्यापल्यापै खन्दैछ। को हो यो चाहिँ आउने पागलले घुसेको छ एउटा। पारिको त्यो गाउँ दामी थियो तर यार कस्तो खतरा छ यार त, खतरा। पुग्ने रहेछ। झ्याप्पै आयो म गर्ने जेडा। उयो खुल्यो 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 खुल्यो। ओइ, गप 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 गप। आइया त।
डिप्रेसन। मैं डिप्रेसन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
ल अब चाहिँ म सुरुङ मार्ग आइपुग्न लागिसकेँ। अब उकालो हो यहाँदेखि चाहिँ लगभग उकालै छ भनौँ न, यहाँदेखि अब उकालो उकालो जानुपर्छ। म बिस्तारै के चाहन्छु बाइक अलिकति बाइकको कन्ट्रोल छैन मेरो, बिस्तारै जानु पऱ्यो है। त्यही हो। कस्तो लाग्यो मेरो भिडियो, कस्तो लाग्दैछ हजुरहरूलाई है? है राम्रो लाग्छ भने प्लिज कमेन्ट लाइक सेयर गरौँ गाइज है। ल बिचको चाहिँ भिडियो हाल्न पाएन, बनाएन है, किन भन्दाखेरि चाहिँ पानी पऱ्यो है। हेर्नु सक्नुहुन्छ यहाँ पुरै हिलो हिलो छ। ओढाको यहाँ यो अहिले चाहिँ यहाँ यता चाहिँ परेन रहेछ क्या। जुन उकालो छ यो थानकोट उकालो, त्यो थानकोट उकालो चाहिँ मस्त परिरहेको छ क्या पानी। ठ्याक्क फेरि यता आएको फेरि पर्दैन है, अनि खोलेर आएको म चाहिँ। अहिले चाहिँ म बस पार्क पुग्न लागिसकेँ, लगभग अब त पुग्न लागिसक्यो भने त अब सकिन लाग्यो। एनिवे अब चाहिँ भिडियो एन्ड गर्नुलाई मैले चाहिँ क्यामेरा रिटर्न गरेँ। सरी गाइज, भिडियो लामो भएन, छोटो भयो जस्तो लाग्यो, केही छैन, तर लामै हुन्छ तर मेरो भिडियोहरू म्याक्सिमम यार। ल यति नै भन्दै हाम्रो आजको यात्रा, आजको हाम्रो जति नै भेटघाट कुराकानी जति नै सिनहरू थियो यहाँसम्म टुङ्गौँ होला है। अनि तपाईँहरूले हेर्नुभयो भने फेरि फेरि आएर हेर्न सक्नुहुन्छ मेरो भिडियो। भन्दै फेरि यदि मेरो भिडियो मन पऱ्यो भने चाहिँ मलाई फलो गर्नु सक्नुहुन्छ भन्दै आजलाई यहीँबाट टुक्किन चाहन्छु म। सबैजनालाई लभ you भन्दै है। अब चाहिँ क्यामेरा बन्द गरौँ होला है। म चाहिँ माछा आइपुगेँ, के अरे माछा पोखरा आइपुगेँ। ल bye bye everyone, see you in the next video guys. I love you all.